निशानेलाई चाहिँ अमिलो खुवाउनु।
सहरमा यति यति दिन्छ, यति पैसा। हाम्रो यति दिन्छ, पैसा लगायो भने यति हुन्छ। आफै बनाएर खायो भने सबै कुरो पैसा बिन। कति मिठो स्वादिलो, एकदम टेस्टिलो।
हो नि दिमा।
त्यसरी त भनेको त मैले।
हो, तिमीहरूले सही कुरा गर्नुभयो।
ओ बुहारीको त आश नगरे नि हुन्छ।
यो भोगटे तासेको हेरेर आउँछ भने आउँछ।
म त माइती पाएको त।
त्यो माइतीले भनेको मान्नु।
के कुरा, म त माइती पाएको त यहाँ।
माइतीमा चाहिँ दङ्गै खानु पाइन्छ।
अनि खासमा उपर खुट्टी लाएर खाएर जानुपर्ने हो।
भाली यत्रो यत्रो पाल्दैछ उपर खुट्टी लाएर खानु।
दुई दुईजना माइती भएको के काम? है साथीहरू, अब हामी चाहिँ बनतरुन खनेर यहाँनिर भोक्से साथी खानुको लागि यहाँ चट्ट लगाएर कान्छाले यहाँ खाँदैछ। यहाँ ठुलो भाइ उफ्रिँदै टिप्दैछ भोक्से। यो मैले स्कुल पढ्दा लिएको बिरुवा भन्नुहुन्छ अरे मम्मीले, हो कि होइन थाहा छैन, तर मजाले फलेछ क्या। यहाँ यो पनि दामी फलेछ।
यस्तो पो रहेछ ठुलो भनेर टिप्या त।
लु दामी फलेछ है, हेर्दै लोभ लाग्ने के नि। ला ओइ खुट्टाले पो दिन्छ भाइ, ट्याक्लै के फस्छ भाइ। ओ यहाँ पनि छ त नि।
त्यो एक्सपायर भएको।
एक्सपायर। ल साथीहरू यस्तो छ है,
अनि त्यही छ त नि।
चेदार नटेक रे, कस्तो दामी के। ओइ ला ला झर
खुँदो अनि आउने तान्छ, नआउने किन तान्नु पर्यो? यहाँ ओल्लो आउने तान्दा भइहाल्छ नि। भयो, खाइसक्दैन।
ला ला सब झऱ्यो त नि।
यत्रो आँखा फुकाल्दैछ मलाई। त्यहाँ किन राख्नु त नि? अचम्म छ।
म त यहाँ बस्छु, मलाई चटपटे बनाऊ दिदी भन्छ, म त एकछिन बस्नु पर्यो।
चटपटे होइन, यसको लागि अदुवा लसुन, ए अदुवा लसुन के हो, खोर्सानी र
बाह्र मसलाहरू
सुत्केरी मसलाहरू के के छ यसको सबै त्यहाँ कुट्नु।
म त लु है, लु ठुलो भाइ, बरु म यो गर्छु कि। मलाई त्यो अब चटपटेको लागि ऊ पनि आलुहरू पनि उसिन्नुपर्छ नि। आगो ग्यासमा बनाउनु कि आगो फुक्नु?
आलु सालु त उता तराईतिर मात्र, यहाँकोलाई त आलु पर्दैन चटपटेमा।
मम्मीले चटपटी खानेको लागि हिजो आलु मगाउनु भएको छ अहिले। हो
आलु छ माथि जानु, त्यो ढुकुटीको छेउमा चाहिँ आलु सालु निकाल्नु उसिन्नु।
त्यहाँ होइन,
ग्यास छ हौ, आगो जोडी राख्नु पर्दैन।
झ्याउ लागिसक्यो मलाई।
कस्तो अल्छिने छोरी मान्छे हौ।
म त माइती पाएको त।
त्यो माइतीले भनेको मान्नु।
के कुरा, म त माइती पाएको त यहाँ।
माइतीमा चाहिँ दङ्गै खानु पाइन्छ।
अनि दुई दुईजना माइती भएको के काम? खासमा उपर खुट्टी लाएर खाएर जानुपर्ने हो।
भाली यत्रो यत्रो पाल्दैछ उपर खुट्टी लाएर खानु।
यहाँ यस्तो दामी क्या यो चाहिँ।
अब माइतीमा के भन्छ, बुहारीहरू छैन भई गरिदिन्थ होला।
ओ बुहारीको त आश नगरे नि हुन्छ।
यो भोगटे तासेको हेरेर आउँछ भने आउँछ। म त भोगटे र तरुल त खनिदिन्छु, अब आउँछ भने खनेर ल्याइदिन्छु, अब पकाइ खाएर आउँछ भने आउँछ, भोगटे तासिदिन्छु, बनाएर खान्छ भने आउँछ।
इनर्जी खतम भएछ क्या। हुनु त गर्नु त केही नै गरेको थिएन मैले।
तपाईँ त आज सुत्दा र उठ्दै ठिक छ हो कि? तपाईँले त केही गरेकै छैन काम साँच्ची नै।
म माइती आएको।
अब माथि गएर लिप्नुपर्छ त्यो भित्ता।
लु न खानेकुरा दिनुहुन्छ भने काम गरिछ अझै, नभए त सुतिन्छ।
चटपटे बनाउनु मम्मी।
मम्मीलाई नसुनाउनु न, छिटो गरिहाल्नु न आफूले।
यस्तो यस्तो दामी फलेछ बाबा, फल्नु चाहिँ छोड्दैन क्या फेरि, जे फल्छ है। आमामा क्षितिज पनि दामी देखेँ। साथीहरू चटपटी पनि बनाइयो चट्ट लाएर, अमिलो समिलो टक्क।
तर यो चाहिँ अलिकति मेरो लागि चाहिँ ठिक भएन यो चाहिँ।
ठिक होइन?
अर्ग्यानिक, हामी अर्ग्यानिक मान्छेलाई यो अलिकति सुट
अमाइलो।
यहाँ चाहिँ मकै र भटमास हुन्छ नि दाजु।
सब दामी हुँदैछ।
भएन।
अब हामी सुरु गर्छौँ साथीहरू अमिलो।
यहाँ चाहिँ मकै भट्ट।
मम्मी यता बाउ खोइ बाउ। यहाँ फेरि दाजुको माल चाहिँ कडा छ है,
यता लक्ष्मण भाइ।
यता हाम्रो रक्षा बहिनी, यता हाम्रो मेरो मम्मी। मम्मी
योले माइजूलाई डिस्टर्ब गरे जस्तो यस्तरी मालहरूलाई।
के अमिलो खानु थियो? उता देमा, मेरो
दामी बनाउनु भएछ भान्जा भान्जीले।
मम्मी तपाईँ नि यता आउनुहोस्।
देमा यता आउनु न देमा, यताबाट देमा
ओइ चिसो हुन्छ कि यहाँ त?
बसिरहेको छु।
माथि बारीमा।
जाडो भएर बारीमा जाउँ है।
हाम्रो बारीकोमा जान्छ।
अँ जाडो भयो
लागु लागु लागु।
हाम्रो ड्याडी खोइ खोज्दै खोज्दै आउनु।
यहाँ। अब फेरि आइयो बारीमा टक्क लाएर, माइजूहरूको बारीमा आएर दाजुहरूको बारीमा चट्ट लाएर ल बसेर चट्ट लाएर खाने हो।
ए रक्षा बहिनीहरूको घर चाहिँ यहाँ, हाम्रो यहाँ तल्लो घर माथिल्लो घर हो हाम्रो चाहिँ
कतापट्टि बसौँ हौ?
छिमेकी छिमेकी यता बस्दा नि।
घाममा यहाँ बसौँ होला अलिकति डाँडामै, हावा पो आउँदैछ क्या हो। कता बसौँ?
नचली बस्ने अन्त धुलो उठ्छ, लु खाइहालौँ।
लु डाँडा कता कता। मम्मी यता बस्नुहोस् तपाईँ, चिसो
वरिपरिको दृश्य हेर्दै नै अब अमिलो र चटपटेको साथमा
सो दामी छ। खोइ हाम्रो बाउ चाहिँ
इन्जोय गर्न लागेको छौँ।
खोइ थालहरू चाहिँ
बिहामा जानु भन्नु
हाम्रो यो एक प्रकारको पिकनिक नै हो है।
ती भान्जा
पिकनिक।
देमा किन फाल्टो बस्नु आउनु नि तपाईँ?
मम्मी त दरो दिनु त पुग्छ। अमिलो छ साथीहरू, यतिको चाहिँ हुनुपर्छ क्या फेरि मालहरू।
एक दिन अमिलो मात्रै खाने च्यालेन्ज गर्नुपर्छ।
अनि ढाक छरिदिनु भयो नि त
ल ल
त्यो हाम्रो नाइटी जेबी खानु।
किन
चट्ट लाएर खाइदिनु। म त जुठो लाइनको
दाजुलाई त बोलाउनु पर्छ।
बिहामा जानुभयो नि।
दामी छ। खै यता कान्छ, यता बस त तिमी, छल्यो आमाहरूलाई।
किन
हजुर त्यहाँ बस, दाइ त्यहाँ बस्नुहुन्छ, म यहाँ बसौँ।
के सिस्नोले झ्याम के झ्याम हाने नि च्यालेन्ज गर्नुपर्छ ल। को धेर छ भने क्या
ए मरिन्छ नि त त्यस्तो।
हामीले चाहिँ म दाजु होइन।
होइन, पालो पालो।
लु ल हामी त यहाँ खाइदिउँ है।
नाइ म क्यामेरा पक्रिदिने तपाईँहरूलाई।
मम्मीलाई केमा लगाइदिउँ?
यहाँ
यतापट्टि बस्नुपर्ने छ हामी, त्यो मतिर क्या कस्तो दामी देखिन्छ कि
किन
त्यताको सिन राम्रो होला नि, उता राम्रो छ नि त, यता घामले हो।
घाम उता। अँ लु आमाहरू यता
आमामामा मारो त हो है।
कता कता हौ?
यता पछाडि।
ठिक छ, मासु त खाइहाल्दो रहेछ नि।
को कस्तो राम्रो देखेको बाबा मलाई त।
थेको क्या थेको मासु खायो।
यो यहाँ मलाई अलिकति बाउलाई चाहिँ अनि बोटको
म त खान्छु।
यसो
चाहियो हुन्छ।
त्यो मिक्स गर्नु न।
यहाँ लगाइदिएर
ल हाम्रो
आइज भयो आइज।
अमिलो र चटपटेको पिकनिक है यो।
बाउलाई
मिठो भएछ, मिठो बनाउनु भएछ भान्जीले।
दामी नि,
तर थोर पो बनाएछ नि।
पिकनिक ठिक छ होइन?
एकदम।
धेर त मिठो हुँदैन त
रक आइज।
अगाडि
हाम्रो भतिज आमा छोरी पो उस्तै उस्तै आइँदो रहेछ त, आमा कडक आइँदो रहेछ डाँडाहरू त।
तँलाई मैले अघि क्या बोलाएको थिएँ?
कस्तो दामी देखिँदो रहेछ नि, देखिन्छ डाँडा नि। अरे रे दामी देखिँदो रहेछ साँच्ची नै
सुन्तले मेक
डाँडा है।
यता देखि भाइ
गइरहेको कि भन्छ है?
वाउ, खानेकुरा चाहिँ देखिँदैन रहेछ, त्यही हो।
अहिले त यो बोलेको
खानेकुरा यसो गर्नुपर्छ त्यसमा होइन।
त सबै आउँछ नि। अशोक दाजु त एडिट नगरी हालिदिनु बोलेको जति गरम गुरु।
होइन, मेरोमा त ऊ टाइम ल्याप्स हो, त्यसमा त आज आउँदैन।
आज हुँदैन
मेरोमा त मैले गरेको भिडियोमा चाहिँ आउँदैन, ए यहाँ चाहिँ आउँछ।
मैले पनि अलिकति मैले अच्छा होइन।
म यहाँ
यो खाएको मात्रै देख्नु।
अनि अमिलो साथीहरू ल वाउ देखिँदैन कि कान्छ तिमी अलिकति यता जाऊ भाइ, त पनि
यसरी खाँदैछ क्या।
पेट दुख्छ। ए यसले हेर्दा त हामीले पचिसक्यो त, पेट दुख्छ भनेको त।
ठुलो भाइ कान्छ चाहिँ ऊ देखिँदैन छ नि। यस्तो रमाइलो हुँदैछ हाम्रो गाउँमा।
यता आइज न। गाउँले खानु कि साह्रै रमाइलो
बेग्लै रमाइलो हो नि।
होइन, खानु पाइन्छ,
दामी बनाउनु भएछ भान्जीले चटपटे।
दामी मिठो
दामी छ,
धरानबाट आउनु भएर फेरि होइन,
धेरै मिठो।
दामी
थोर भयो कान्छ,
हजुर
ऊ त्यस्तो थोर भयो।
होइन, ठिक छ,
थोर दिदी बहिनीले बनाएको छ हौ।
म चाहिँ कम्ती
ठिकै छ। होइन नि, यत्रोजना भइन्छ भनेर आउ पनि त भएन नि।
थोर त मिठो त हो, बेसी धेरै त मिठो हुँदैन नि।
धेरै नै मिठो हुन्छ नि, मिठो कुरो धेरै नै मिठै नमिठो थोरै पनि नमिठो हुन्छ।
अमिलो दामी
कान्छाले भने जस्तो
खासमा घरको लागि मात्रै बनाएको होला रक्षाले,
हो न।
मैले सबै बनाउनु भन्नु त नि।
हामीलाई बोलाउनु भनेर
हामी पुरा थप।
मलाई बोलाउनु लानु भएको उत्तलतिर
सबै बोलाउने भनेको नि, अझ खानु मात्रै आइदियो।
गाउँभरिको मिलेर खाने भयो।
लु यहाँनिर तलतिर बोलाऊँ न तैँले, दुई चार डेक्ची चटपटे बनाउँछ फेरि।
अब के दिनु
अब अर्को लटमा
दुई चार डेक्ची चटपटे बनाएर
सबैजना खुसी भएर खानु होइन।
बोलाएर।
पूजा कामलाई दिदीलाई चाहिँ हँसाउनु भनेको, बोलाउनु भनेको पानी घुमाएको घुमाएको भनेर बोलाएको पूजा काम।
कसलाई मान्छे पालेको मान्छेलाई मान्छे मान्नु भएन।
बोलाएको आउनु भएन।
तपाईँहरूको देमाले चाहिँ ब्ल्याङ्केट उचाल्नु बोलाउनु पर्छ नि तिमीलाई।
हाँस्दै आउनुभयो त बहिनी के गर्नुहुँदैछ, के गर्नुहुँदैछ भन्नु, खाली हुनुहुन्छ, खाली चुकाउँछु।
म अलिक पुगेँ, म एकछिनबाट पुगिरहेको थिएँ अनि
मैले ब्ल्याङ्केट उचाल्नु पनि सक्दै सकेन बहिनी, सुकाउनु भनेको यतैभरि भिजेर सबै भिजेर उचाल्नु भएछ, उचालिँदैन उचालेर
बाँस पनि माथि छ नि त।
होचेहरूलाई हो
होचो भने दाइ झुन्डिहाल्छ, भुइँसिहाल्छ।
उयो कसले खान्छ नि यति साह्रो अमिलो छ।
फेरि ठुलो छ दस चटपट मिठो भएछ।
चटपटी जे होस् होइन, धेरै होस् धेरै होस्, साह्रै मिठो।
हातको एक्टिङ पनि गर्छ नि त।
खान्छु खान्छु भन्दा पनि सक्दिनै गयो।
फादर कमी यहाँ।
दाजु
सार्नु अहिले सार्नु, अहिले सार्नुपर्छ माथि कान्छी।
कहाँ दिदी? माथि लानु हुने गामराङ गुमरुङ।
सबै लाने हो। अस्ति नै भाइले गोठ बनाएको छ
अरू भने डाँडाहरू साह्रो राम्रो देखिने यो है, यो छ नि यो
हाम्रो सुन्तले डाँडा हो नि त।
साँच्चै सुन्तले हो त,
साँचेको सुन्तले।
सुन्तले डाँडा डाङ्गै देखिन्छ नि त।
अरूको भए राम्रो हुँदैन, हाम्रो भएर चाहिँ राम्रो भएको। हाम्रो सुन्तले हाम्रो बाखर कुन कुन देखिन्छ
अर्कोपल्ट फेरि पकाइ खानु बनाइ खानुपर्छ है 1 केजी।
यो सुन्तले डाँडा र भ्यू टावर त
साह्रै मिठो।
धोत्रे मासतिर बाटो पनि कस्तो हाम्रो गाउँको यो ऊ देखिने रहेछ क्या।
रक्षा बहिनीले च्यालेन्ज गर्नु भने मलाई सक्दैन होला हौ।
हाम्रो गाउँ त्यहाँ हो भनेर अनुमान निशाना
तर
यसमा अमिलो पिरो, अमिलो पिरो
ठ्याक्कै त्यो देखेर बाटो तन्केको देखेर क्या
अमिलो पिरो त खै अरू रामेन सामेनमा
हो
राम्रो।
छ।
त्यसमा त दिँदिनँ होला
खान ओइ र खाइदिएछु त यहाँ।
होलसेलमा अरे
मैले च्यालेन्जमा
केमा जित्दैन अरे, के गर्ने च्यालेन्ज चाहिँ?
खानेमा।
च्यालेन्जमा सबै आफ्नो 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 हेबिट हुन्छ नि त हौ,
दाजु भने दाजु भने अब
फेरि खानु भनेपछि म त
है।
सबैजना उस्तै हो, आफूलाई मन परेको कुराहरू।
खानु पऱ्यो भने त
होइन ऊ त बटुको मिलाएर गुवाम गुवाम खानु नि,
अब हामी त भाँडै रोज्यो साथीहरू।
मिठो के बनाउनु यो अन्तिममा सक्ने बेलामा।
अनि आरीमै खाने त एउटा एउटा भाग लाएर गुवाम गुवाम खानु। अहिले झन् तितो हुन्छ नि भान्जा,
निशाने खाऊ निशाने, अमिलो त्यसलाई दिनु अमिलो।
कति वर्ष पुगेको त
15 बिहे गर्ने बेला भइहाल्यो नि अब।
यत्रो देखेको
पेट चाहिँ बिग्रिन्छ होला त्यहाँ खाएपछि।
अमिलोले त बिग्रिँदैन है।
75 लाग्छ। 75। ओए कसरी नेट टिप्यो मेरोमा
कहाँ देखाउँदैछ उ त्यो यहीँ
टिप्छ नि त नि
उहाँ
अझै नेट यहाँ माथि,
त्यो नेट कहाँ चमुङ डाँडासम्म टिप्छ अरे।
यो नेट अनि यहीँ आएर चलाउँछ शान्तिको छोरीले
शान्तैको छोरीले चिन्छ, शान्तैको छोरी
राति हुँदो। के गर्दैछस् भनेको अस्ति यहाँ त तर्साउँछ है, भूत भूत हिँड्छ तर्साउँछ भन्दा कहाँ यहीँ भने त यहाँबाट यसो तर अस्ति त्यसो भन्नुपछि चाहिँ नभएदेखि अबेलासम्म राति यहीँनिर बसेको बसेको।
रातिसम्म चलाउँछ, कहिले त दिउँसो कति।
बाउलाई अल्छी लाग्दैछ नि माथि लानु
सङ्क्रान्ति नमानी किन लान्छौ भनेर भैँसीले।
लानु नि बुबा नजानु नि त नि, यत्रो छोराछोरी छँदैछ, भाइहरू छ, लगिहाल्छ
पर माथि ला
मलाई हातमा हाल्दैन भन्दैछ।
डाटा डाटा मसँग
होस् होस्
डाटाबाट झन् के हुन्छ?
होस् होस्
लानु।
नलाने अब
1 करोडले दिनु भनेको छैन
पानी दिएको छुइनँ, पानी खानु खोजेको, पर पानी खान्छ खोल्सामा।
कसले
के भएर चिन्ता
अर्का साम्पाङले
1 करोड
जरिमाना फोहोर फाल्नलाई 1 करोड लाग्छ।
लाँदा चाहिँ खुसी हुने, नलाँदा चाहिँ चिन्ता हुन्छ।
आज म त यार
होस्
जताततै फोहोर फाल्नलाई 1 करोड जरिमाना।
आज भने गट्ठै छैन, भोलि 29।
भोलि मसान्तको दिन नलानु,
दाजु
अब लगौँ न नि, के भयो त?
आजै लानु।
ऊ त अफ गर त।